नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दीपक सङ्गम थापा। म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसिकोटभन्दा अलिकति माथि 2 किलोमिटर माथि अथवा यो डिग्रे भन्ने ठाउँमा छु। यहाँ डिग्रे साईकुमारी मन्दिर पनि रहेको छ र यहाँ प्रत्येक वर्ष कार्तिक हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म मेला लाग्दछ र आज पूर्णिमाको दिन यहाँ भव्य र सभ्य तरिकाले श्रद्धालु भक्तजनहरू आएर मेला लगाउने कार्यक्रम रहेको छ। डिग्रे साईकुमारी भगवती मन्दिर परिसरमा तपाईहरुलाई म देखाउन गइरहेको छु र यो मुख्य द्वार, यो गेट हो। यहाँदेखि प्रवेश गरिसकेपछि हामीले विभिन्न गतिविधि देख्न सक्छौँ। विभिन्न सवारी साधनहरू यहाँ तल नै थन्क्याइन्छ। मेला चाहिँ माथि हो, मेला माथि हो। यहाँ चाहिँ योभन्दा माथि चाहिँ सवारी साधन लिन पाइँदैन, त्यसो हुनाले यहाँ यतै चाहिँ राखिएको छ। म प्रवेश गरेँ है त। यो भन्नै परेन है, टाढा टाढाबाट आएका व्यापारीहरूले चाहिँ आफ्नो सामान चाहिँ बिक्री वितरण गर्नको लागि यहाँ आएको अवस्था छ। अधिकारी मेकअपका साउजीहरू पनि जलेबी मेलातर्फ माथितिर उकालो आउँदै हुनुहुन्छ। प्रवेश गर्दैछु। किनमेल कारोबार पनि भव्य चल्छ। ए खाने बस्ने रमाइलो, खाने बस्ने भव्य रमाइलो कारोबार हुँदैछ यहाँ। मिठाई बिक्री वितरण भइरहेको छ मिठाईहरू। केही माथितिर मेलातर्फ लागिरहेका छन् भने केही चाहिँ फर्किएका छन्। आरामै हुनुहुन्छ साउनी? व्यापार कतिको छ? ल ल।
जेरी पाक्दैछ यहाँ। कारोबार भइरहेको छ यहाँ, कारोबार। अब म यहाँ दोस्रो गेटमा प्रवेश गर्दैछु। दोस्रो गेट अझै मन्दिर परिसरमा म पुगिसकेको छैन। यो प्रथम गेटबाट उकालो लागिरहेको दृश्य हो यो। हेर्नुहोस् त, बहुत रमाइलो छ। फर्किँदैछन् मान्छेहरू, कोही उकालो लाग्दैछन्, कोही ओह्रालो झर्दैछन् अथवा घरतर्फ जाँदैछन् होइन, फर्किँदैछन् भनौँ न। हेलो, कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
ओके, ल हेर्नुहोस् त, रमाइलो छ, रमाइलो छ अरे। यो दोस्रो गेटमा प्रवेश गर्दैछु है त, अझै पुगिरहेको छैन म। दोस्रो गेट यो अघि मैले तपाईँहरूलाई पहिलो गेट देखाएको थिएँ, प्रथम गेट, यो दोस्रो गेट है त। अब गाजा बाजा पनि बजिरहेको छ, हेर्नुहोस् त, कसैले शीतल तापिरहेको अवस्था छ। ओहो, कहाँ हो? ओहो, सोरठी नृत्य गर्ने कुरा छ। सोरठीको टोली चाहिँ अब मन्दिर दर्शन गरेर फर्किएको छ। अब नाच देखाउने होला सायद है। अझै माथि जानुपर्छ म। मुख्य मेलामा प्रवेश गर्दैछु, हेर्नुहोस् त। ल, मेलाको चौरमा म पुग्दैछु। कसैले मेला पनि थकाइ मारेर बस्दै हुनुहुन्छ, थकाइ लागेको हो। ल ल हाई, ल हेर्नुहोस् त, नृत्य ल्याउने पनि कार्यक्रम भइरहेको छ। हेर्नुहोस् है, नृत्य हेर्नुहोस् त, टाढा टाढाबाट आएका मान्छेहरू पनि यहाँ भेटघाट भएर कुराकानी गर्दै हुनुहुन्छ कि। सुन्तलाहरू हेर्नुहोस् त, आहा, फोटो सेल्फी लिँदै हुनुहुन्छ हेर्नुहोस् त। विशेष गरेर तपाईँहरूलाई यहाँ आइसकेपछि मन्दिर त देखाउनै पर्यो होइन र, देखिँदैछ। म जाँदैछु है त। अब तेस्रो गेट पुगिसकेपछि मात्रै मन्दिर भेटिन्छ है त। तेस्रो गेटमा प्रवेश गर्दैछु म। मान्छे हेर्न आएका टोली पनि बसिरहेको छ हेर्नुहोस् त। यिनी नानीलाई के पिर पऱ्यो होला यसरी बस्नुपर्ने।
तपाईहरुलाई पहिला मन्दिर देखाएर मात्रै। ल हेर्नुहोस् है, पूजापाठ सुरु भइसक्यो यहाँ। कुचु कुचु के खान्छ नि नानीले? के हो ए नरिवल खाँदैछ नि नानीले। ल हेर्नुहोस् त, अब म मन्दिर प्रवेश गरेँ है त। यो नृत्यको टोली हो। यो मेलामा नृत्य लगाउनुभन्दा पहिला सबै नृत्यहरू चाहिँ मन्दिरमा आएर दर्शन गर्नुपर्छ है त। दर्शन गर्ने चलन छ। ल मन्दिर हेर्नुहोस्, यही हो मन्दिर। श्रद्धालु भक्तजनहरू खचाखच छन्, घुइँचो छ। ए मेलाका मान्छेहरू तपाईँहरू हेरी साध्यै छैन, कोही कस्तै कोही कस्तै होइन, हेरी साध्यै छैन हजुर। मान्छे फोटा खिच्नेदेखि लिएर अझै माथि लिन चाहन्छु तपाईँलाई। मन्दिर त धेरै माथि पनि छन् है, अरू मन्दिरहरू माथि छन् होइन, देवता विशेषका मन्दिरहरू माथि माथितिर पनि छन्। यो मुख्य मन्दिर यता है त। ल हेर्नुहोस् त, पुरै घुइँचो छ, घुइँचो। ल हेर्नुहोस् त, ओहो। ल मन्दिर यही हो। यता माथितिर पनि देवता विशेषका मन्दिरहरू, सिद्ध गुफाहरू, माथितिर सिद्ध मन्दिरहरू होइन, माथितिर भएको कारणले गर्दा पनि यो देब्रेबाट गएर दायाँबाट झर्ने, के अरे दायाँबाट गएर देब्रेबाट झर्ने चलन छ।
बाहुनले रक्षा ढल्छन्, ऊ बाहुन ढलेछ त। राम्रोसँग पूजा गर। म पहिला यहाँबाट जान्छु।
मुख्य मन्दिर यही है त, डिग्रे साईकुमारीको मन्दिर यो साईकुमारी भगवती मन्दिर भनेर यहाँ के अरे मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसी बताउनुहुन्छ। र द्वापर युगमा यहाँका गाई गोठालाहरूको गाई एक्कासी हराइसकेपछि पानी खोज्दै खोज्दै गएका गाईहरूले एउटा क्षेत्रमा यो मन्दिरभन्दा मुनिपट्टि एउटा पानीको मुहान छ र त्यो मुहानमा गाईहरूले पानी पिइरहेको देखिसकेपछि त्यहाँ उत्पन्न भएका जलदेवीले अथवा भगवती देवीले यी गाईहरू म राख्छु र तिमीहरूले अब बिहान बिहान चाहिँ यसरी नै यो ठाउँलाई पवित्र बनाई घरमा घरमा पूजापाठ गर्नु भनिसकेपछि यो क्षेत्रको स्थापना अथवा यो साईकुमारी मन्दिरको स्थापना भएको भन्ने किंवदन्ती रहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। यहाँ बलि पनि चढाइन्छ बोकाहरूको, तर आज पूर्णिमाको दिनमा चाहिँ बलि चढाइँदैन। तपाईँहरूलाई मन्दिर मैले देखाइसकेको छु, अब म मेलातर्फ प्रवेश गर्छु है त। ल हेर्नुहोस् त, कसैले फोटा खिचिरहेको अवस्था छ, कसैले नृत्य गरिरहेको अवस्था छ। यो मेलाको लागि ल्याइएको नृत्य हो, पैसेरू नृत्य। यो सम्भवतः यो घिमानेको हुनसक्छ, मठ घिमानेको टोली देखिन्छ यहाँ। यो रमाइलो रमाइलो गर्ने चलन छ। अब म तपाईँहरूलाई मेलातर्फ लिँदैछु है त। ल हेर्नुहोस् है मेला, यहाँबाट मेला हो यो। विभिन्न छिङ्गी बिछिङ्गीका मान्छेहरूको जमघट हुन्छ, यहाँ प्रवेश छ। पिङ पनि खेलिरहेको अवस्था छ। पारी हेर्नुहोस् त,
रमाइलो त्यही होला, त्यही हो।
पारी जग्गामा रोटे पिङ, हातले घुमाउने पिङ है त। ल हेर्नुहोस्, फोटा खिच्ने विभिन्न युवा युवतीहरू तन्नेहरूको जमात विशेष गरेर देखिन्छ। रमाइलो छ, आफ्ना गफ गाफहरू, कुराकानीहरू होइन। ल हेर्नुहोस् त, मान्छेहरू खचाखच भइरहेको अवस्था छ। अब म अलिकति तल प्रवेश गर्छु है त। अझ विशेष गरेर यो डिग्रे साईकुमारी मन्दिरको चाहिँ जुन यो धार्मिक मेला लाग्दछ, यो धार्मिक मेलामा विशेष गरेर सिँगारू, पैसेहरू होइन, विभिन्न नृत्यहरू प्रस्तुत गरिन्छ। स्थानीय सिँगारू, मयूर नृत्य, पैसेरू नृत्य, सोरठी नृत्य, झ्याउरे नृत्य लगायतका थुप्रै नृत्यहरू प्रस्तुत गरिन्छ। र विशेष गरेर आज यो मेलालाई आकर्षकको रूपमा करिब दिउँसो 3, 3:30 बजीतिर सकाल नृत्य भन्ने हुन्छ। लट्ठीले हानाहान गर्ने, एक अर्काले लट्ठी बजाएर लट्ठी हानेर झ्याम्टो झटारोले हानेर एक अर्कालाई हानेर बहुत रमाइलो, धेरै रमाइलो गर्ने, कसैलाई चोटपटक पनि लाग्न सक्छ। त्यो सकाल नृत्य भन्छ त्यसलाई। लट्ठी बजाएर नाच्ने अथवा लट्ठी होइन, काठहरू होइन, लट्ठीहरू भनौँ न एक प्रकारले, त्यो लट्ठी बजाएर नृत्य गरिन्छ भनौँ न एक प्रकारले, हानाहान गरिन्छ एक प्रकारले। त्यो नृत्य चाहिँ आकर्षक रूपमा त्यो नृत्यलाई चाहिँ हेरिन्छ है त। करिब करिब 10देखि 50 हजारले चाहिँ यो एकादशीदेखि पूर्णिमासम्म चाहिँ अवलोकन गरेको हामीले अनुमान गरेका छौँ। तथापि यहाँका मन्दिर व्यवस्थापन समितिले चाहिँ दैनिक 10,000देखि पूर्णिमासम्म करिब 2 लाखले चाहिँ यो मेला अवलोकन अथवा मन्दिरको दर्शन गरेको गर्दछन् भन्ने हामीलाई जानकारी गराउनुहुन्छ प्रत्येक वर्ष। ए रमाइलो, अहिले त कसको हातमा मोबाइल छैन होला र सबैले फोटो खिच्छन्। हेर्नुहोस्, यिनीहरूको के छुट्टै गफ छन् हेर्नुहोस् त, आफ्ना आफ्ना गफ त भइगयो हेर्नु न। वाह, ल हेर्नुहोस्, यो अवलोकन गर्नेहरू, मेला अवलोकन गर्ने मान्छेहरू चाहिँ यतातिर छन् है त। सकालको टोली कतिखेर आउँछ होला?
2 बजे जाऊँ, पर पर तयार गरेर सकाल ल्याउनु।
होइन, म यहाँ भिडियो गराइरहेको छु कि
मैले गराएर भिडियो त कति बनाउनु भयो?
करिब करिब आधा घन्टाको बनाउने कार्यक्रम छ हजुर। यो थुम्कोमा बसेर पनि हेर्नेहरूको कमी छैन। ल है त, ए भव्य छ हजुर, भव्य। हेर्नुहोस् त, क्या गजबको खाना, छुइबारी भेटिन सक्छन् है यस्तोमा। पिङ पनि मचिरहेको छ हेर्नुहोस् त, पिङ। ओहो, एकपटक घुमेको चाहिँ 50 रुपियाँ छ कि जस्तो लाग्छ, गत साल 50 थियो। यो नेपाल प्रहरीका साना बहिनीहरू पनि ड्युटी गरिरहेको अवस्था छ हेर्नुहोस् त।
पछिल्लो पटक चाहिँ यो मन्दिर व्यवस्थापन समितिले चाहिँ डोजर लगाएर यो चौर चाहिँ निर्माण गरेको छ। पहिला चाहिँ यति राम्रो चौर थिएन, पछिल्लो समयमा मात्र यो चौर बनाएको नि। यता पारी हेर्नुहोस् त, विभिन्न भवनहरू, मान्छेहरू माथिबाट हेरिरहेका छन् है त। ल हेर्नुहोस् त, क्या अनौठो हो। ठिक छ। पैसेरू नृत्य, रातामाटाको पैसेरू नृत्य, मुसिकोट नगरपालिका वडा नम्बर 2को रातामाटाको यो पैसेरू नृत्य हेर्ने बगाल हेर्नुहोस् त। आहा, अब भाइ हेर्नुहोस्, ज्येष्ठ नागरिकहरू पनि आउनुभएको छ। धेरै वर्षपछि आउनुभयो होला सायद। कति बाँच्यौँ कति मर्यौँ, यही हो रमाइलो भन्ने तरिकाले पनि आउनुभएको होला। कोही थकाइ मेट्दै हुनुहुन्छ। पैसेरू नृत्य यो माथि माथि अडेस लागेर पनि हेर्नुहुन्छ क्या। हेर्नुहोस् त, अघि आएको ठाउँ। ओहो, ज्येष्ठ सदस्यहरू पनि नृत्य गर्नुहुन्छ हेर्नुहोस् त। पुराना मान्छेहरूको पनि नृत्य देख्न पाइयो है। ल हजुर, ओहो, मादल नयाँ नयाँ आइटम गर्नु पर्यो है, नयाँ नयाँ आइटम। मुरली बजाऊ, मुरली मुरली बजाउने हो। देख्नुभयो नि। अब तपाईँहरूलाई म यो मयुर नृत्य देखाउन गइरहेको छु है त। यी हेर्नुहोस् त, आहा, मान्छेहरू भव्य छन् मान्छेहरू। यही त हो मेला, हेर्नुहोस् त, भित्तामा अडेस लागेर पनि हेरिरहेका छन् मान्छेहरूले, हेर्नुहोस् त है। यहाँनिर फेरि छुट्टै बैरागीहरू छन्। यो सेरी गाउँको बैरागी टोली हो। अब भाइ यो टोलीले मान्दैन फेरि। देख्नुभयो नि, यो टोलीले पनि।
कहाँ हराएको?
यतै छु दाइ म।
आज भर्खर आउनुभयो।
ल, यो टोली कहाँको टोली हो?
अनि हाम्रै गाउँको टोली
ल, मैले भिडियो खिचिरहेको छु कि।
मैले पनि खिचेँ। अरू के छ तिम्रो?
सब ठिक छ दाइ।
बाबु कत्रो भयो?
7 वर्षको
ए।
पुरानो पुरानो ल देखियो नि मान्छेहरूको खचाखच छ। यो पनि राता माताकै नृत्य रहेछ है के हो, रमाइलै छ। माथिसम्म पनि देखिन्छ मान्छे, हेर्नुहोस् त। आफ्ना आफ्ना रोष त भइगयो। यो छिङतिरको नृत्य जस्तो लाग्यो।
हेर्नुहोस् पुरा टिम पनि कहाँको नृत्य हो यो? यता टिमले पनि रमाइलो गरेको छ। अब सकाल आउने कार्यक्रम रहेको छ। यो नृत्य भइरहँदा सकाल आउने कार्यक्रम रहेको छ। सकाल आउने कार्यक्रम छ। अलिकति म खिचेर जान्छु है त। यो खाली ठाउँ बनाउनको कारण चाहिँ अब सकालहरू आउँदैछन्, त्यसो हुनाले यो खाली ठाउँ गराइएको छ। अब केही समयमा पछि सकालहरू आउँदैछन्, किनभने खाली बनाउँदैछन् टोलीले।
यो खाली ठाउँ हेर्नुहोस् त। यो खाली ठाउँ बनाउनको कारण मैले अघि सुरुमा पनि भनेको थिएँ, जुन लट्ठी बजाएर एक अर्कालाई चाहिँ लट्ठी बजाएर चाहिँ नृत्य गर्ने अथवा एक अर्काले हानाहान गर्ने चलन हुन्छ, त्यो चाहिँ गर्नको लागि पनि यहाँ खाली बनाइएको छ। अब केही बेरमा सघा लाउने कार्यक्रम छ। तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। प्रहरीले यो कसैलाई पनि चोट नलागोस् भनेर, कसैलाई पनि चोटपटक नलागोस् भनेर खाली ठाउँ बनाएको छ है त। यो क्षेत्रभरि लट्ठीले एक अर्कालाई चाहिँ त्यसरी चुट्ने चलन छ। यो खाली गराइयो है त, यो ठाउँ सघा लाउनको लागि ठाउँ खाली गराइयो। म हेर्छु है त, के आयो के आयो भन्ने चलन छ, म हेर्छु है त। अझै आएको छैन, एकछिन पछाडि आउने कुरा छ। ओहो नमस्ते नमस्ते, हात मिलाऊ। ल मेरो साथी भेटिनु भयो उहाँ।
के अरे गरिरहनु भएको छ के हो?
तपाईँको परिचय दिनुहोस् त।
मेरो परिचय चन्द्रबहादुर केसी।
यस, अरू भन्नु, अनि ठेगाना भन्नु पर्यो, उमेर भन्नु पर्यो।
अरू के भनौँ? ठेगाना मुनापा 4, खर्पु डिग्री। उमेर त 42 वर्ष भइसक्यो म त।
अनि तपाईँले बिहे गर्नुभयो?
गयो टेम्पल गोलै नै भएको छैन, बिहे गरे उमेरै भएको छैन।
भएको छैन है? ए उमेरै भएको छैन है। लौ लौ,
यी यहाँ हेर्नुहोस्, प्रपोज गरिरहेको छ नि यहाँ फुल सुन्ने तपाईँलाई गराइ भए हुन्थ्यो।
धेरै राम्रो।
के हुन्थ्यो यिनी त भिडियो बनाउने मान्छे मेरो बिहा भयो।
यहाँनिरको टोली फेरि छुट्टै छ, यो बैरागी टोली हो यो। म अहिले मन्दिर परिसरमै छु। फोटो खिच्ने, पूजाआजा गर्ने, आफ्ना आफन्तरीसँग भेटघाट गर्ने, मिठो मसिनो खाने होइन, रमाइलो गर्ने, नृत्यहरू हेर्ने, यस्तै त हो मेला भनेको। धर्म कर्म गर्ने। डौरी त खुब बज्यो। सकाल नृत्य गर्न अझै केही समय 5 देखि 10-15 मिनट पर्खिनु पर्ने देखिन्छ। कहिलेकाहीँ जमिन पनि देखाउनु पर्छ क्या, भुइँ।
साईकुमारी देवी मन्दिर, त्यसपछि सीताबाबा मन्दिर, सत्यनारायण मन्दिर, सूर्यनारायण मन्दिर, साई बाबा, राधा कृष्ण, ब्रह्मा विष्णु महेश्वर, भगवान शिव,
साईकुमारी भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसी हुनुहुन्छ।
यी मन्दिरहरूलाई हामीले केही विकास गर्न सक्यौँ, त्यसलाई अगाडि बढाउन सक्यौँ र एउटा सिँगार पटारको भन्दा पनि हामीले हरेक प्रकारका यहाँ संरचनाहरू बनाएर संरचनाहरू बनाएर यो दर्शालुजनहरूलाई साँझ बस्ने छैनौँ। अब यो गर्नुपर्ने नितान्त आवश्यक छ। यहाँ पानीको पनि अभाव छ। यो मन्दिरको परिसर पहिले यत्रो थिएन, हामीले वालिङ गरेर उठाएका हौँ, यो भरेर बनाएका हौँ। यहाँ।
छैन नि त लट्ठी,
छैन के सुन्नु मैले सरलाई दिन्छ
यो साल त छैन नि त लट्ठी।
नौरहरू त घोच्नु टोक्या नमार मार्छ नि तिमीले त।
ओइ भाग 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 भाग।
दमा जान्देऊ दमा, ओइ दमा जान्देऊ। अब एक पटक मात्रै गर्छन् है त। दमा आउनु दमाई। यो खाली गरिएको छ यो ठाउँ। यो खासमा चाहिँ साग र छिबाङ भन्ने साबिकका गाविसहरूका मान्छेहरूको चाहिँ यो थलोनेर यो ठाउँनेर को नृत्य गर्ने भन्ने विषयमा चाहिँ आफ्नो थलो दाबी गर्दाखेरि, ठाउँ दाबी गर्दाखेरि चाहिँ एक अर्काले आफ्नो थलो अथवा नृत्य गर्ने ठाउँ दाबी गर्दाखेरि झगडा भई यसरी लट्ठी हानाहान गरिसकेपछि यो सकाल नृत्य एउटा परम्पराकै रूपमा चाहिँ रहन गएको हो। 3 पटक मात्रै गरिन्छ, अब एक पटक मात्रै छ है त। त्यसपछि नृत्य गरिन्छ लास्टमा, अन्तिममा है त। आयो अब कोही गइसकेका छन्, कोही आयो।
सम्भवतः यति नै यसमै समापन हुन्छ है त, यसमै नृत्य गरिन्छ। अब तोरण पनि उडाइरहेको अवस्था छ यहाँ कसैले। अब यो सकाल नृत्य पश्चात केही समय 1-1.5 घन्टा यहाँ विभिन्न प्रकारका नृत्य प्रदर्शन गर्दै यस वर्षको हरिबोधिनी एकादशी अथवा यो भगवती साईकुमारी धार्मिक मेला समापन हुन सक्दछ।
करिब 1 घन्टा तपाईहरुलाई यसरी मनोरञ्जन दिने काम गरे। यसका लागि तपाईहरु पक्कै पनि खुसी हुनुभयो होला हैन, आभारी पनि हुनुभयो होला। यति भन्दै डिग्रे साईकुमारी भगवती देवीले हामी सबैको कल्याण गरून् भन्दै म प्रस्तोता दीपक सङ्गम थापा आजलाई ओझेल पर्न चाहन्छु। फेरि आगामी दिनहरूमा पनि तपाईहरुलाई म यस्तै यस्तै रमाइला दृश्यहरू देखाउनेछु। मैले तपाईहरुलाई करिब 7 वर्ष पछाडि मात्रै मैले यस्तो दृश्य देखाएको छु र 7 वर्ष अगाडि मात्रै म यो क्षेत्रमा आएको थिएँ र 7 वर्षपछि आउँदाखेरि पनि उस्तै रमाइलो छ। अझै नृत्यहरू आउने क्रम जारी छ, हेर्नुहोस् त। केटा र केटीहरूको नृत्य रहेछ यहाँ। अझै तपाईहरुलाई नृत्य देखाउनु पर्ने देखियो। मान्छेहरू खचाखच छ। गोपाल जिजङ शाह पनि यहीँ देखिनुहुन्छ। यो सेतै फुलेको कपाल चाहिँ गोपाल जिजङ शाह हुनुहुन्छ। यहाँनिरको यो साँखको नृत्य हो जस्तो लाग्यो। र तपाईहरुलाई यो रुङ्गातिरको मयुर नृत्य पनि तपाईलाई देखाउन पाए मलाई आनन्द लाग्थ्यो।
त्रिवेणी रुगाको नृत्य रहेछ यो। यस वर्षको डिग्रे साईकुमारी भगवती धार्मिक मेला यही रमाइलो तरिकाले मनाउँदै म पनि तपाईँहरूमाझ अर्को साल अथवा आगामी दिनहरूमा आउने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस् है त। जय होस्।